प्रति नै एउटा शङ्काको घेराबन्दीमा तपाईँ परिसक्नु भएको छ। माता मान्ने, चाहिँ पिता मान्ने, झाँक्री, वन झाँक्री, हरेक पुजारी, पास्टर, अगुवा, लिडर जो जो छ नि धर्ममा चाहिँ खेल गर्ने, अब तपाईँहरूको चाहिँ खेतीपाती नै बन्द हुने भयो, दिन सकिने भयो, अब तपाईँहरूको पेटमा चाहिँ दानै जाँदैन भनिरहेछन्।
अब दिन सकिने भयो।
ल अब के हो यो?
सर्वप्रथम गुरु माता बनेका छौ, बन्नु भएको छ भने सर्वप्रथम साँच्चीकै देवरूप देवी रूप पाउनु भएको छ, उहाँहरूले वरदान दिनुभएको छ भने रुद्राक्षीको माला र गेरु वस्त्रको अपमान
गर्नुहुन्न, त्यो त पक्कै हो, पक्कै हो।
गर्नु भएन है। कसैले पनि गर्नु भएन। यदि कदाचित कसैले गरेको भेटिएमा सबभन्दा पहिला अगाडि म बढ्नेछु।
हो, तर यही चाहिँ गेरु वस्त्रभित्र, यही उसभित्र त अनैतिक पनि काम गर्न पाइन्छ,
त्यो गर्ने रहेछन् भने
बलात्कार गर्न पाइन्छ,
त्यसो गर्नेले गर्छन् भने गर्नेलाई सजाय देऊ न त, पकड सजाय देऊ।
भक्तजनको भेटी चाहिँ अपचलन गर्न पाइन्छ भनिरहेछन्। त्यो बहिनीले भनिरहेछन्।
ए बाबा, त्यो
के नाम रे?
नै
वेदिका केसीजीले
वेदिका केसीजीले।
त्यो गर्ने गलत गर्नेलाई कारवाही गर न त, भइगयो।
त्यही त, त्यो कारबाही गर्न त अनि कानुनै छैन रे त, कानुनै छैन त्यो कारबाही गर्ने।
कारबाही गर्नु अगाडि बढाउनु भएको छ
कस्तो ल हेर्नुहोस् त, कानुन पनि बनाएर रहन्छ।
ल यो कुरा जसले खोल्नु भएको तपाईँसँग कानुन छ, तपाईँसँग चाहिने नीति नियम विधि विधान केही छ भने तपाईँ अगाडि बढ्नुहोस्, होइन भने म छु यहाँ माइतीघर मण्डलामा। यो गलत गर्नेहरूको लागि म पनि एउटा हुँ।
भनेपछि तपाईँलाई भेट्न आउनु पर्यो।
अनि बाबाहरूले बलात्कार गरे रे, यिनीहरूले चाहिँ अब कारबाही गर्नु पर्यो। भारतमा त धेरै बाबाहरूलाई चाहिँ जेलको हावा खुवाइदिएको छ।
त्यस्तो गलत गर्नेलाई भ्रम फैलाउनेलाई र गलत गर्नेलाई कारवाही गर न त।
तपाईँ पनि एउटा बाबा जस्तै हुनुहुन्छ, अब के गर्ने त भन्नुहोस् त?
हुनुहुन्छ।
तपाईँ पनि रामनवमी माला लाम्बा छ।
साँच्चै भन्दा त्यो राम्रो पक्का गुरुमाता हो भने अगाडि राखेर तन्त्र विधिद्वारा मन्त्र विधिद्वारा त्यो प्रश्न उत्तर गरेर परीक्षा लिएर सकिन्छ गर्न।
तपाईँहरूले त फेक भन्नुभयो उहाँले त 99% त फेकै छ रे।
तपाईँहरू त ढोंगी र ढोंगी,
अब
ढोङ्गी, देखावटी, नाटक गर्ने तपाईँहरू,
त्यस्तो हुनसक्छ, त्यस्तो हुनसक्छ, त्यस्तो हुनसक्छ, किनकि
यहाँ त ढोंगी बढी भयो भन्ने कुरा आयो के।
सनातनीको नाउँमा तपाईँहरू त कलङ्क भनिरहेछन्।
त्यस्तो हुन चाहिँ सक्छ है। किन भन्दा मैले जब सामाजिक सञ्जाल चलाउँथेँ त्यतिखेर पनि मैले त्यस्ता त्यस्ता अलिकति अपुग भएका, अलि नजानेको जस्तो, अलि चाहिने अपुरो भएको जस्तो मैले पनि पाएँ है, मैले पनि पाएँ।
तपाईँलाई पनि यो चाहिँ यो रुद्राक्षको माला र यो छ नि यो चाहिँ वस्त्रको चाहिँ तपाईँले अपमान गरिरहनुहुन्छ भन्ने आरोप छ,
त्यस्तो अपुरो नै सुन्नु एकैछिन, कृपया हात जोड्छु, यदि ज्ञान अपुरो छ भने अगाडि नबढ्नुहोस्, बरु पहिला ज्ञान हासिल गर्नुहोस् अनि अगाडि बढ्नुहोस्।
हो? भन्नुहोस् त हजुर। तपाईँले यो मिसयुज गरे होइन नि?
होइन, ज्ञान पुरा हासिल गर्नुहोस्।
तपाईँले प्रश्नै बुझ्नु भएन, यो अहिले माला लगाइरहनु भएको छ नि,
मैले बुझिरहेको छु के
कहाँ पढ्नुभयो, विद्या कहाँबाट लिनुभयो, कसले दियो, तपाईँको गुरु
त्यसको बारेमा भन्नुहोस्।
गुरु स्थापना गरेर ज्ञान प्राप्त ज्ञान लिएर मात्रै
को?
तपाईँको गुरु को हुनुहुन्छ?
अगाडि बढ्नुहोस्। त्यसले
कुन चाहिँ तपाईँ पाठशाला जानुभयो, कुन चाहिँ गुरुमा पुग्नुभयो?
हरेक हुन्छ यसमा,
को गुरुबाट सिक्नुभयो?
बताउनुहोस् आज, नत्र भने तपाईँ जस्तो मान्छेलाई त अब देवीका
त्यस्तो हुन्छ।
ल आज खोलिदिनुहोस् रहस्य।
बहिनीले छोड्दैन नि।
मलाई फरक पर्दैन, किनकि म पक्का छु, सफा छु, सिधा छु, निष्ठा छु, पवित्र छु। कुनै पनि त्यस्तो गुरुमाता जनले चाहिने आक्षेप लगाएर मलाई चाहिने म माथि आइलाग्नुहुन्छ भने त्यसको सामना गर्न म तयार छु।
होइन, तपाईँ जस्तै एकजना चाहिँ पुरुष रहेछन्, उनी पछि चाहिँ माता भइछिन्, तपाईँ पनि त्यस्तै हुनुहुन्छ। उनले त यो टिकटकमा चाहिँ विषय सेवन गरेर चाहिँ झन्डै नमरेकी होइन नि त।
झन्डै मरा
अब त्यो त शब्दमा अब
उनले त सहन सकिनन् उनको चाहिँ त्यो देवीका बहिनीको चाहिँ कुराकानी, उहाँले प्रश्न गरेको सहन नसकेर विष सेवन।
एकाएक
त्यस्तो कुरा गर्नुहुन्छ भने मलाई पनि झन्डै झन्डै
झन्डै झन्डै ओहो,
त्यो एउटा छोरीको आफ्नै छोरीलाई के अरे करनी गर्यो भनेर हाल्न पछि परिसकेका थिए, मलाई
तपाईँ बलात्कारीको रूपमा
गर्न पछि परिसकेका थिए।
झन्डै झन्डै।
झन्डै मेरो कानमा पर्ने बित्तिकै म टाप।
अनि तपाईँ होइन, तपाईँ कसरी हुनुभयो त? तपाईँ खोरमा, तपाईँ त न पुरुष न महिला, कसरी त बलात्कार गर्न सक्नुहुन्छ?
होइन, यो भनेको
बाप
त्यही त भने के हो यो रहस्य?
एउटा अर्धनारीश्वरको, यो अर्धनारीश्वरको
के हो, खोरमा बसेको त होइन तपाईँ,
म खोरमा चाहिँ गएँ, तर यो कारणले गइनँ, अन्य कारण सामाजिक एउटा
के कारणले गर्दा
के थियो कारण?
गलत काम गर्नुभयो तपाईँले पनि?
तपाईँ पनि त यो क्या हो? के हो पारा?
सामाजिक सञ्जाल चलाएको थिएँ। अब त्यो वित्तीय कारोबार भयो, गएँ।
गएँ।
कुरो बिगार्नु भयो क्या हो तपाईँले?
कति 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 जानुभयो, कति महिना, कति दिन, कति?
काम कुरो बिगार्नु भइहाले।
11 महिना 21 दिन।
म खुलेर बोल्छु मजाले, मलाई कुनै त्यो मलाई धक छैन
त्यही त करणी हो।
उहाँले त करणी के हो?
त्यसमा होइन।
विद्युतीय।
नै त्यतिखेर म चाहिँ नि मलाई यो नै त्यो छोरी आफ्नै छोरीबाट चाहिँ नि कसैको माध्यमद्वारा के कसैको
कसको छोरी थियो? कसको छोरी?
के थियो भन्नु नि त आज
तपाईँकै छोरीलाई करणीकरण गरेको, बलात्कार गरेको आरोप लगाए।
आरोप हो
नै त्यो सुनेको मात्रै कागज गराएर मलाई भित्र हाल्ने षड्यन्त्र चलेको रहेछ।
किन रहेछ तपाईँ जस्तो मान्छेलाई त
तपाईँ जस्तो
रिसिबी
आफ्नै मान्छेले गरे कि पराईले गरे कि परिवारभित्रै गरे कि?
थियो, मेरो कानमा पऱ्यो, मैले सुने, मैले
ए भनेपछि तपाईँलाई षड्यन्त्र गरे। यो झोलाभित्र तपाईँ के छ त? ल आज देखाउनुहोस् त, ज्योतिषी हो कि के हो तपाईँ?
ओ शिवजी
आदि के हो? आदि के हो यो?
शक्ति आएको के?
त्यही भएर मान्छेहरूले त्यही भएर तपाईँलाई जनतालाई डर देखाउनु भएको, तपाईँलाई ढोङ्गी पाखण्डी भनेर हो।
उड्नुहुन्छ हो।
ल हेर्नुहोस्, प्रमाण यही हो। ल हेर्नुहोस्, विश्वास लाग्छ
होइन? धर्म मान्न पाइयो तर धर्मको नाममा तर्साउन पाइएन त। के यो चाहिँ देवी देवताले तर्साउँछन् त भूत प्रेत हुन् र तपाईँले तर्साउनु भयो।
तपाईँले त तर्साउनु भएन सातो लैदिने।
यहाँ हाम्रो पत्रकारी झन्डै नपाएका।
मान्छेले भनेको तपाईँ उड्नुहुन्छ रे त हो।
अर्को प्रश्न आयो, गम्भीर प्रश्न। नआज केटा मार्दैन।
जब चाहिने ल अन्त गएन म, एउटा मन्त्रबाट जान्छु अब।
भन्नुहोस्।
एउटा मन्त्रबाट गएँ, एउटा मन्त्रबाट गएँ।
ल वेदिकाजीलाई हो।
यदा यदा हि धर्मस्य
होइन, यो त ऊ हो नि। किन हाँस्नुहुन्छ तपाईँ फेरि? गम्भीर रूपमा भन्नुहोस् न।
रोकियो,
जान्नु भएन उहाँले।
जान्नु भएन, बिर्सिनु भयो।
नगाउने आदेश।
आज नगाउने।
बिर्सिनु भयो, बिर्सिनु ढोङ्गी हुनुभयो।
किन
ल सुन्नुहोस् न, अब तपाईँ यस्तो हुनुहुन्छ।
ढोङ्गी नभएको मान्छेलाई हानिहाल्छ नि।
अघिको कुरा ल प्रश्न पार्नुहोस् त ल। उहाँ सरले त्यो
म अहिले रोकिदिनु भयो किन भन्दाखेरि
तपाईँ अर्ध ज्ञान हो,
अर्ध ज्ञानम,
अर्ध ज्ञान रहेछ, आउँदो रहेछ।
आदि भरिनु भयो
अर्ध ज्ञानम भयानकम।
तपाईँहरूले मलाई गलत साबित गर्न सक्नुहुन्न।
लिटल नलेज।
वेदिकाले तपाईँलाई नै टार्गेट
तपाईँले ठिक पार्नुभयो वेदिकाले।
होइन, केही नसकेपछि चाहिँ बाबा माता बन्ने मान्छे हो, आउँछन् नि त्यहाँ।
भन्नु त।
केही गर्न सकेन जिन्दगीमा, असफल भइयो, अनि त्यसपछि ढोङ्गी भएर हिँड्ने चाहिँ गेरु वस्त्रको अपमान गर्ने, गेरु वस्त्रभित्र अनेक काम गर्ने भन्छन्।
ढोङ्गी भएर हिँड्ने।
म यो चाहन्न कि यो सञ्जालमा यो देवी देवताको यो त्यो यस्तो उस्तो म केही होस्, त्यो गराउन म चाहन्न।
देवी देवताको नाममा डर देखाउने,
त्यो चाहन्न म,
सातो लैदिने,
सातो लैदिने।
उहाँले चाहिने यदि
अनि मन्त्रको नाममा मन्त्र फुकेर जनतालाई भ्रम बनाइदिने, फाफु गर्ने, के हो
त्यो गर्छन्
त्यो के हो त्यस्तो?
जनतालाई चाहिँ सातो लिइदिने। अनि
मान्छे डराउने दिन त अझै आउँदैछ हजुर।
हो र?
के छ त यहाँ? के बन्दुक छ?
के देखाउन लानुभयो?
मान्छे डराउने दिन त अझै आउँदैछ।
के हो यो? एकाएक गर्दै निकाल्दै हुनुहुन्छ नि, हान्न खोज्नु भयो क्या हामीलाई?
ए भागा भागा भागा, बर्बाद हुन्छ।
आयो आयो।
ओ नरसिंह,
नरसिंह होइन त?
नरसिंह धाम, नरसिंह धाम पुरुषोत्तम।
त्यत्तिकै बोकेको छैन यो, त्यत्तिकै बोकेको छैन।
हो। ल अब यो
शक्ति देखाउनुहोस्, यो के हो खास?
नाटक यहाँ कसैलाई देखाउने नाटक त्यो
फोटो त जहाँ नि किनेर ल्याइन्छ, के हो भन्नुहोस्,
फोटो देखाउनु भयो ठिक छ, तपाईँको शक्ति के हो?
है।
भन्नुहोस्। फोटो त उता स्टेसनरीमा पनि पाइन्छ,
होइन, देविकाजीले त्यही भन्नुहुन्छ, तपाईँले चाहिँ यसरी फोटोको मिसयुज गर्ने, फोटो देखाउने, अनि चाहिँ यो मेरो हो भन्ने, अनि यसरी जनतालाई चाहिँ अनेक अनेक चाहिँ
वेदिका यसो गर्छन्।
एकछिन एकछिन एकछिन, म एकछिन उत्तर सुन्नुहोस्,
गर्ने, के हो सर यो?
उहाँले
यो फोटो त
एकछिन
सिम्टम सबैलाई सिकाउनु भएको छ।
स्टेसनरीमा पनि पाइन्छ।
एकछिन न।
ल बताउनु बताउनु।
साँच्चै भन्दा निशाना मै हुँ भने ल ल आउनु, म बोलाउँछु, आउनुहोस् ल आउनुहोस्।
हो भन्नुहोस्, छैन अनि भन्नुहोस्,
उहाँ सरले भने तपाईँले संस्कृति पढ्नु भएको छैन अरे,
म म म अरे यार एकछिन त
एउटा मन्त्र भन्नुहोस् त कुनै,
बोल्न दिनु ल, बोल्न दिनु।
म कतिको सफल र असफल, आउनुहोस्, केलाउनुहोस्, छान्नुहोस्।
भन्नु न, जनतालाई देखाउने हो नि।
साँच्चै भन्दा निशानामा मै छु भने तपाईँहरूको आउनुहोस्, माइतीघर मण्डलामै छु, छान्नु।
तपाईँहरू जस्ताको हो क्या, तपाईँ मात्र होइन।
तपाईँले रामनवमी रुद्राक्षको माला लाएर दुरुपयोग गर्नुभयो,
म त बोलाउँछु हो। यदि ममा गलत छ र मैले त्यस्तो भ्रम फैलाइरहेको छु भने आउनुहोस्, म त बोलाउँछु, अनि त्यसको परीक्षा लिउँ ल, परीक्षा गरौँ, परीक्षामा बस्छु
यही गर्नुहुन्छ तपाईँले, परीक्षा लिनुहुन्छ यही।
म परीक्षामा बस्नु तयार
अनि यहाँ परीक्षामा तपाईँ चाहिँ जवाफ दिन सक्नु भएन।
फेल हुनुभयो भने के गर्नु?
एउटा मन्त्र नि भन्नु न कुनै पनि।
यहाँ हामीलाई परीक्षा लिँदैछन् तपाईँको, खोइ त
नै।
संस्कृत पनि आउँदैन तपाईँलाई।
खै हाम्रै प्रश्नको उत्तर दिनुहुन्न।
देविकाजी,
तपाईँ रुद्राक्षको माला र यो कपडाको मिसयुज भयो यहाँ।
यहाँ देविकाजीले प्रश्न गर्यो भने तपाईँ त ढल्नुहुन्छ होला, हाम्रो प्रश्नको जवाफ दिनु भएन।
रुद्राक्षको मालाको अपमान
त्यो देवी देवताको बारेमा मैले जे पाएँ त्यही कुराहरू तथा म त्यो बोल्ने म भन्दिनँ,
त्यो भन्नु पनि हुन्न, त्यो त व्यक्तिगत पनि भयो।
किन डराउनुहुन्छ?
किनकि एउटा नियममा बस्नुपर्छ, नीतिमा बस्नुपर्छ।
हो पक्कै पक्कै।
त्यही भएर नीति र नियम र विधि र विधान भन्दा बाहिर म कदापि जान्न। मलाई त्यो अघिको मन्त्र झ्याप्पै रोकियो, नबोल भनेर रोकिया हुनाले मैले नबोलेको हो,
होइन, यो त नाटक गर्छ भने चाहिँ होइन,
अहिले बोलिदिनु न त ल, अहिले भन्नु नि त।
लगाएको हो है।
सुन्नु न, उहाँले के भन्नुहुन्छ भने तपाईँ महिला कि पुरुष?
ए चुरा पनि लगाएको छु कि पुरुष।
भन्नु न, पहिलो प्रश्न कि उहाँले के भन्नुहुन्छ भन्नु त।
साडी लाउनु भएको छ त फेरि, साडी लाउनु भएको छ, चुरा लाउनु भएको छ।
के छ पहिलो प्रश्न भन्न लाग्नु भएको छ।
ल अब यो हुँदै गर्दाखेरि छ नि, तपाईँहरूले चाहिँ यो विभिन्न चाहिँ हिन्दू धर्मको सनातनी धर्मको अपमान गर्नुभयो भनेर चाहिँ अब यो आरोप तिर्न सकेका छैनन्। तपाईँले पनि दिन सक्नु भएन, तपाईँ
यस्तो हो,
तपाईँले सही उत्तर दिनु भएन क्या।
पनि परीक्षामा फेल हुनुभयो।
म बोल्छु, समय आएपछि बोल्छु म।
कहिले समय आउँछ? अहिले आइसक्यो त,
आएको छैन, आएको
वेदिकाले उहाँ प्रश्न
किन आएको छैन?
छैन समय, त्यो
उठाइछ,
तपाईँको चाहिँ यो के अरे त्यो यो सबै चाहिँ अब तपाईँ चाहिँ वस्त्रहरू सबै खोल्ने समय आइसक्यो,
समय आएको छैन।
अब यो अर्को कपडा लाउने बेला भयो।
नाङ्गेचार हुने समय आइसक्यो। कहिले आउँछ तपाईँ?
ल ठिक छ, त्यो समय आओस्, मै चाहन्छु त्यो आओस्।
कहिले? आजै आइसक्यो, आजै बेलुका आइसक्यो,
ए तपाईँले भन्दैमा आउने, तपाईँले प्रश्न गर्दैमा आउने, यो सम्भव छैन।
समय आएको छैन।
अनि हामीले प्रश्न नगरेर कसले गर्ने त्यसो भए?
होइन, तपाईँहरूले बोल्दैमा समय आयो भन्ने होइन। यहाँ कुनै पनि चिज बटन दाब्ने बित्तिकै टक्क बत्ती बल्ने हुँदैन,
हुन्छ, बत्ती त बोलिहाल्छ।
भनेपछि तपाईँ भाइरल हुनलाई यो ड्रेस लाएर आउनुभएको।
त्यो समयले बताउँछ।
समयले त त्यही बताउँछ नि अनुसन्धानले।
अनि समय कुर्दा कुर्दा तपाईँ सकिनु भयो भने गर्ने के?
होइन, अनि जनतालाई तपाईँ यो डर देखाउने वस्त्र लगाएर चाहिँ आदि पुरुष आदि महिला के सातो लगिदिने, टोपी लगाइदिने, कपाल लामो पाल्ने, दारी ढुस्स पार्ने, फेरि चस्मा पनि लाउनु भएको छ।
मान्छेको सातो लगाइदिने, अझ प्रधानमन्त्री बन्छु भन्दै आउने।
अब मैले एउटा कुरा के खोल्न चाहेँ आज भन्दाखेरि, आज मङ्गलबारको दिन पनि हो।
ल खोल्नुहोस्।
ल हनुमानको दिन।
म कुवेतमा काम गर्दा कोरोना कालभन्दा 2 वर्ष अगाडिको कुरा, 3 वर्ष अगाडिको कुरा हो, कोरोना कालभन्दा पनि अझै अगाडिको कुरा।
ए
मलाई एक दिन यस्तो सपना आयो, म कुवेतमा 11 वर्ष बसेको, त्यो कति वर्ष आयो, यति वर्षमा आयो, म तोक्न सकिनँ, माफ गर्नुहोला, मेरो जिब्रो चिप्लियामा पनि सच्याइदिनु होला। त्यो सपना यस्तो थियो, त्यति वर्ष पहिलेको सपना मलाई अझै पनि याद छ र त्यो सपनामा मैले पाएको एउटै शब्द छ, तँदेखि अब विश्व डराउने छ। समय आएपछि मदेखि विश्व डराउने हो।
हजुरदेखि के छ हजुरमा त्यस्तो समय आएपछि खोल्नु हो?
त्यो त्यो म आज बोल्नु यो शब्द दिन म बाध्य भएँ, म यो बोल्न यो बाध्य भएँ र बाध्यताको व्यवस्थाको कारण म बोलेँ।
त्यसो भए तपाईँले वेदिकाजीलाई चुप लगाइदिनु नि त ल। उहाँ त डराउनु न, उहाँ डराउँदै डराउनु न ल।
त्यो सपनामा मलाई बोलिएको छ, दिएको शब्द छ, जुन
त्यो कस्तो चाहिँ शक्ति हो ल भन्नुहोस् त, बताउनुहोस् त आज हजुरले खोल्नुहोस् त।
यो जहाँ पाए त्यही खोल्ने होइन।
कहाँ खोल्ने कुरा हो त यो?
त्यो त अब मिसाइल छ भने मान्छे डराउँछन्, बम छ भने डराउँछन्, अरू के देखि डराउँछन्? कि धर्म चाहिँ
तपाईँ त डराउने भन्नुहुन्छ फेरि,
अब
धर्मको नाटक गर्ने, धर्मलाई चाहिँ खाने बाटो गर्नेले गर्छन्। हजुरसँग के छ ल बताउनुहोस्, त्यो कुरा बताउनु सकिने कुरा
कस्तो के छ भन्दा,
त्यो नबताउनु कारण के छ?
समय आयो भने
बताउनु न त नबताउने?
मर्नेहरू त मर्लान्, बाँच्ने जतिले तपाईँहरूको क्यामेरामा कैद हुनेछु म। र जब मलाई यो चाहिँ यो आउँछ, जब मलाई यो आउँछ, मैले आफूले आफूलाई पनि चिन्दैन फेरि।
ए
है
म आफूले आफूलाई चिन्दिनँ, जे हुन्छ हुन्छ, देखा जान्छ।
के गर्ने त हजुर अब?
मैले आफूले आफूलाई माथि समर्पित गरिदिइहाल्छु मैले।
ल अब त्यो देवीकाजीलाई चाहिँ के हुन्छ त कारबाही?
होइन, कसैलाई कारबाही गर्नु नगर्नु त्यो पहिला जाँच बुझ, पास फेल गुरु राख, अर्को गुरु राख, उहाँलाई चाहिने उतार्ने गुरु को हुनुहुन्छ होइन, उहाँ शास्त्र पल्टाउनु परेन, उहाँलाई उतार्ने गुरु को हो?
शास्त्र पल्टाउ परेन।
भनेपछि वेदिकाजीलाई तपाईँले यहाँ बोलाउन चाहनुहुन्छ होइन?
होइन, मैले चाहेको होइन कि अब त्यस्तो निशाना मै परेको छु भने त म अगाडि बढ्छु नै।
तपाईँ जस्ता मान्छेहरू तपाईँ पनि हो ल।
म यदि म निशानामा होइन अरू कसैलाई हो भने मलाई यसमा छानबिन होस्, गुरु को हुनुहुन्छ, कुन गुरुद्वारा चाहिने उहाँले शिक्षा दीक्षा लिनुभयो र कतिको पास हुनुभयो र चाहिने कतिको नीति र नियमभित्र उहाँ बाँधेर बस्नुभएको छ र काम गरिरहनु भएको छ, त्यो छानबिन गरेर परीक्षा ल्याऊ, सिद्धियो।
भन्नु तपाईँ पनि रहनु।
तपाईँ फेक हो कि होइन त्यसो भए?
तपाईँबाटै कारबाही सुरु गर्ने अरे क्या अब। अस्तिसम्म तपाईँको रूप अर्कै थियो, एक
असम्भव
अहिले।
हप्तामा चेन्ज भयो माइती घर आएपछि।
है।
तपाईँको भित्र केही रहस्य छ, भाइरल हुन मन छ,
बिना रहस्य कोही पनि मैदानमा उत्रिँदैन।
तर यो रहस्य गलत छ कि सही छ साबित गर्नु पर्यो।
यो जब यो अहिले चाहिने
अब वेदिकाजीले सबै।
एकछिन जब चाहिने ढोङ्गी भनिन्छ, पागल भनिन्छ, बौला भनिन्छ, अन्धविश्वासी भनिन्छ भने हो मान मलाई, होइन भने यदि मलाई गलत कसैले ठान्छ भने आऊ परीक्षा लिऊ,
तपाईँ कुनै आश्रमतिर गएर बस्नुहोस्, मन्दिरतिर जानुहोस्, माइती।
आऊ परीक्षा लिन, मेरो परीक्षा लिन म बोलाउँछु।